त्यो चाहिँ जतिखेर पनि भिड हुन्छ भन्ने
हजुर। केही पसलहरूमा मास्क नलाएको देखियो, त्यहाँ पसल ल्याउँदै तर सम्झाइ बुझाइ गरेका छौँ। क्षमताभन्दा बढी मान्छे बस्न पाइँदैन है। बाहिर निस्किँदा सब बाहिर निस्किनु, सिट बाहेक मान्छे बाहिर निस्किँदा
मास्क छैन, बोकेकै छैन।
किन
होइन, मास्क चाहिँ लाउनु।
खोइ मास्क खै मास्क लाउनु पर्दैन, मास्क खै मास्क लाउ, खोइ लाउनु मास्क लाउनु पर्दैन। है। किन राख्नु त्यसमा थाहा छैन। यो सिट क्षमताभन्दा बढी किन राख्नु तपाईँले मास्क यहाँ? लाउनु पर्दैन,
त्यो हाम्रो आदेश हो, म पठाइदिइहाल्छु। हजुरहरू झट्टा राखेर मिलाउनु न।
त्यसलाई मास्क लाउनु।
निरन्तर रूपमा यो अनुगमन जारी रहन्छ र यसलाई हामी कारवाही पनि गर्दै जान्छौँ।
सञ्चालक होइन तपाईँ? तपाईँ लाउनु पर्दैन मास्क।
हेर्नु त तपाईँले ग्राहक कति जिम्मेवार हुनुहुन्छ ल हेर्नुहोस्, सबै मास्क लाउनु भएको छ।
सबै ग्राहकलाई तपाईँ लाउनु भएको छ।
मास्क लाउनु पर्यो।
हजुर।
त्यो चाहिँ जतिखेर पनि भिड हुन्छ भन्ने
हजुर। सिट क्षमताभन्दा बढी मान्छे बस्न पाइँदैन है। बाहिर निस्किँदा सब बाहिर निस्किनु, सिट बाहेक मान्छे बाहिर निस्किँदा यहाँ को हुनुहुन्छ? यहाँ सहचालक को हुनुहुन्छ? यो सिट क्षमताभन्दा बढी किन राख्नु तपाईँले मास्क यहाँ? उहाँपट्टि, हेलो, उहाँपट्टि
अनि
ल उहाँ
के छ अनि सेनिटाइजर राख।
होइन, यहाँ सिट क्षमताभन्दा बढी ल्याइराखेको हुनाले, प्रोटोकल नभएको हुनाले सिट क्षमता बढी राखेको हुनाले तपाईँको मास्क खै, खोइ मास्क खै, मास्क लाउ,
साउ हो, मास्क लाउनु पर्यो। हजुर,
सञ्चालक होइन तपाईँ?
म हुन्छ हजुरलाई
मास्क लाउनु तरिका
मलाई यसो गर्नु नि त, इमेल
मास्क लाउनु पर्दैन।
त्यो हाम्रो आदेश हो, म पठाइदिइहाल्छु।
मेरोमा छ मास्क लाउनु है, खाना खाँदै हुन्छ।
त्यो क्याबिनेटको हामीले यहाँबाट जारी गरेको आदेश है त।
सुन्दर त्यसपछि अनि
किन तपाईँको
के
ए हस् हस्।
हजुर।
मास्क लाउनुपर्छ नि त बहिनी।
खै त मास्क लगाएको दोकानेले, सञ्चालकले मास्क छैन, बोकेकै छैन।
किन लाउनु पर्छ?
छैन भने बरु म दिन्छु, तपाईँ लाएर हिँड्नु पर्छ सधैँभरि।
हजुर नमस्कार नमस्कार। अनि खोइ त ग्राहकले चाहिँ तपाईँ लाउनु पर्दैन मास्क?
हेर्नु त तपाईँले ग्राहक कति जिम्मेवार हुनुहुन्छ ल हेर्नुहोस्, सबै मास्क लाउनु भएको छ।
सबै ग्राहकलाई तपाईँ लाउनु भएको छ। तपाईँ किन नलाउनु? तपाईँ लाग्दैन?
खै त
ल त्यसरी पाइन्छ। साहुलाई त कारवाही हुन्छ। मङ्गोलियन प्रडक्ट, मङ्गोलियन।
त्यही हो सर, हाम्रो ललितपुर त्यो माथि अब हजुरको झापा राखौँ ललितपुरको हाम्रो तिन जिल्लाको एउटै छ सर। मास्क लाउनु पर्यो।
मास्क लगाइदिनुहोस् न।
त्यो चाहिँ ललितपुरको भएको भएर पठाइदियो, हजुरहरू झापा राखेर मिलाउँछु न।
त्यो मास्क त्यसलाई मास्क लाउनु
त्यसमा गभर्मेन्टले खबर गरिसक्यो।
गरिसक्यो है। आराम हुन्छ। मास्क चाहिन्छ तपाईँलाई? खोइ लाउनुपर्छ नि त, लाएर बस्नुहोस् है। लाउनुहोस्। अब त कारवाही हुन्छ या फेरि कहाँ फेला पाऱ्यो?
अलिकति सामाजिक दूरी कायम गर्न खै सेनिटाइजर, खै तपाईँको देखाउनु त, सेनिटाइजर देखाउनु त, यहाँ बाहिर देखिने ठाउँमा राख्नु पऱ्यो, त्यस्तो हुन्छ?
सेनिटाइजर
हातमा म छोड्ने गरेँ।
महँगो पनि छ हजुर, हजुर महँगो पनि छ।
छैन,
लगाउनुहोस् लगाउनुहोस्, मास्क लगाउनुहोस्।
तपाईँसँग छैन भने हामी
नमस्कार है, तपाईँ मास्क देखिने मैले लगाएको
सेनिटाइजर राखेको छ है, देखिने ठाउँमा राख्नु पऱ्यो नि त।
भोलि के? लाउने वा इस्तेमाल नगर्नुहोस्।
खोप लिन छुटेकाहरू।
नजिकको खोप केन्द्रबाट अनिवार्य रूपमा 100मा फोन गरी जानकारी गराई सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्।
धन्यवाद। जय स्वास्थ्य मापदण्ड विपरीतका कुनै पनि गतिविधिहरू नगर्न र नगराउन सबै पक्षलाई महानगरीय प्रहरी परिसर काठमाडौँ हार्दिक अनुरोध गर्दछ।
साथै
नमस्कार, आज हामी निमित्त प्रहरीज्यूको नेतृत्वमा हामी आएका छौँ। यहाँ हामी अनुगमनमा आयौँ र हेर्दाखेरि प्रायः नागरिकले चाहिँ मास्क लगाएको देखियो। केहीले मास्क नलाउनेहरूलाई हामीले अनुरोध गऱ्यौँ र हामी यहाँ अहिले आउँदाखेरि त्यो तिनवटा मलहरू हामीले चाहिँ अनुगमन गऱ्यौँ। त्यसमा हेर्दाखेरि केही पसलहरूमा मास्क नलाएको देखियो, त्यहाँ पसलहरूले तर सन्देश गरेका छौँ र हामीले जुन अपेक्षा गरेका सोचेका थियौँ त्यति सन्तोषजनक अवस्था चाहिँ अहिले हामीले महसुस गरेका छौँ, हामीले लगाएको छ मास्क।
हामी अहिले हाम्रो कोभिडलाई तीव्र रूपमा फैलिन नदिन, कोभिड सङ्क्रमणलाई तीव्र रूपमा फैलिन नदिनको लागि बजार अनुगमनमा निस्केको छौँ। निस्किँदाखेरि आज हामी यो माछा पोखरी बालाजु एरियामा छौँ। यो कोभिड सङ्क्रमणलाई तीव्र रूपमा फैलिन नदिनलाई सबै व्यक्तिको साझा जिम्मेवारी रहन जान्छ। सबै व्यक्तिले मास्क लाउने, भिडभाड नगर्ने, भौतिक दूरी कायम गर्ने हुँदाखेरि म यसै मार्फत सबै सर्वसाधारण लगायत व्यवसाय सञ्चालन गर्नेहरूलाई पनि यो अनुरोध गर्छु, सबैले मास्क लाउँ, भिडभाड नगरौँ, भौतिक दूरी कायम गरौँ।
साना विभाग छिमेकी राष्ट्र फैलिरहेको छ।
अनुगमनको क्रममा पनि सन्तोषजनक रूपमा मास्क लगाएको चाहिँ पाइयो।
नेपाल सरकारबाट जारी कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गरौँ।
यद्यपि कतिपयले मास्कहरू लाउनु भएको थिएन, उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। आज सचेतनाको रूपमा हामी यो अनुगमनमा छौँ। निरन्तर रूपमा यो अनुगमन जारी रहन्छ र यसलाई हामी कारवाही पनि गर्दै जान्छौँ। त्यही भएर योलाई पोजिटिभली रूपमा लिएर सबैले मास्क लाउँ, भौतिक दूरी कायम गरौँ, भिडभाड नगरौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात धुने व्यवस्था गरौँ, सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न म सबैलाई अनुरोध गर्छु।
सेनिटाइजरको प्रयोग भिडभाड जन्य क्रियाकलाप नगर्नुहोस्।
धन्यवाद।
तत्कालै नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गरी जानकारी गराई सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्।
धन्यवाद। जय। संक्रमण छिमेकी राष्ट्र तथा नेपालमा पनि क्रमिक रूपमा फैलिरहेको छ।
सो संक्रमणबाट बच्न
नगर्नुहोस्। सकेसम्म भिडभाडबाट टाढै बस्नुहोस्।
2 मिटरको भौतिक दूरी कायम।
नगर्नुहोस्।
खोप लिन छुटेकाहरूले नजिकको खोप केन्द्रबाट अनिवार्य रूपमा खोप लगाउनु। वा यहाँलाई समय स्थानबाट भए तापनि तत्कालै नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गरी हाच्छिउँ गर्दा नाक र मुख छोप्नुहोस्।
भिडभाड जन्य क्रियाकलाप नगर्नुहोस्। सकेसम्म भिडभाडबाट नगर्नुहोस्।
खोप लिन छुटेकाहरूले नजिकको खोप केन्द्रबाट अनिवार्य रूपमा